सानो रुखमा पनि टन्नै गुराँस फुलेछ। प्लस यहाँ अर्को रुख पनि त्यस्तै, नेपालको राष्ट्रिय फुल हल्का पिङ्क कलरको हुन्छ लाली गुराँस भन्ने। यो चाहिँ नर्मल गुराँस भयो, यसको कोपिला अनि यो अलिकति फुलेको। पानी परिराखेको छ, त्यही पनि गुराँसले गर्दाखेरि केही त्यस्तो फिल भएको छैन। वाउ, कस्तो राम्रो हो के।
मात्र टिप तैँले। म यो
डल्ली बुढीले यहाँ गुराँस टिप्दै हुनुहुन्छ, भेटाउनुहुन्छ?
नभेटाएर त नि ल यहाँ बोलिदिनु।
ल न, मैले त्यहाँको टिप्नु?
अँ।
त्यो त अग्लो छ, हाइटमा छ, के गर्ने होला? आमा नहाल्नु न प्लास्टिकमा, मैले फोटो खिच्ने हो र बल्ल हालौँ ला के।
पातैसित त नहाल्न।
पात टिप्ने अहिले फुर्सदमा। यो चाहिँ कस्तो हो र, फक्रेको होइन र? यो नफक्रेको त अलि नटिप्नु के। उता छ करे त्यो एउटा हेरिरहेको हुन्छ है।
भो।
भो भन्ने अनि फेरि लोप्ने गर्ने। राम्रै नरहेछ गुराँस त, सब त्यो पानीले कुटेर हो कि के हो, कुचिक कुचिक परेर रहेछ। त्यही पनि दामी भ्यू छ यहाँ गुराँसको रुखमा लेखेको छ। ओए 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 ओए। यो चाहिँ अलिकति राम्रो जस्तो छ। काटेको म, काटेको म, काटेको यस्तो गरिदिन्छु है। अनि यो टपक्कै पारियो। भयो, लोपको भाडा भरेन। यहाँ एउटा रहेछ जम्प। भनेपछि पानीलाई पानी नभनिकन हामीले यति धेरै गुराँस कलेक्सन गरेँ।
एकदम खुसी।
आमाले पनि एकदम खुसी हुनुहुन्छ अरे। यहाँ देखाउनु त ल।
ए अहो, कति खुसी।
अब फोटो खिच्नुपर्छ ट्याक्क लगाएर।
भयो, सक्यो नि।
होइन, दिनु न। ए पिराती घाँस।
ल भयो चौतारली।
माला उन्नुपर्छ अनि घरको सबै मेम्बरहरूलाई चढाउनु पर्छ, फ्यामिली मेम्बर, रिलेटिभ्स सबलाई।
सबैलाई माला उन्नुपर्छ क्या, सबैलाई। भोलि पुग्छ, योभन्दा राम्रो छैन उता। यहाँ डिङ्गाहरू उड्न खेलेको ठाउँ भएर।
बाई बाई, thank you हामीलाई फुल दिएकोमा। यो हो छापो। यहाँ रोड पनि छ पुरै उता मन्दिरसम्म पुग्ने रोड। मेरो चाहिँ त्यति भारी छैन, आमाको चाहिँ अलिकति भारी छ, जुन मैले बोक्न नमिल्ने खालको भारी हो। पानी निकै मस्तै परेछ। प्लास्टिक छाता लैजाने भन्दाखेरि मैले मानेन, त्यही भएर।
त्यसो गर्ने पत्मा आइज, त्यसो गरे नि हुन्छ।
ओके। गुराँसको फेद मुनि सम्झनाको छाया।
यता हाल्दा भइहाल्यो।
बाटै यहाँ त फुलै फुल रहेछ नि त, त्यस्तो धेरै त होइन, तर सानो रुखले पनि टन्नै फुले रहेछ। डाली गुराँस फेरि यस्तो मिठो कलरको हुन्छ, सायद कसैले देखेछ कि देखेको छैन थाहा छैन, सबैले देखेको हुनुपर्ने हो नेपाली भएपछि।
ऊ पर
हल्का पिङ्क कलरको हुन्छ, तर मिठो पिङ्क कलरको हुन्छ। यता त्यता जताततै गुराँसको रुख छ।
कसलाई भयो नि।
बिस्तारै बिस्तारै जाऊँ, के छ र?
हो र भन्दाको
होइन, मेरो यो छाता धरान।
त्यसो गर, गाह्रो हुन्छ।
भो भो, जाडो हुन्न मलाई। कस्तो लाग्छ त, साह्रै दुःख भएर?
दुःख त हो कि नि, उकालो त छ नि।
खै दिनु नि त त्यहाँदेखि, म समातौँ प्लास्टिक। ल्याउनु त, ल्याउनु ल्याउनु।
अर्को त हाम्रो
हामी पुग्नु पर्ने ठाउँ त्यो त डाँडाको पल्लो पल्लो डाँडा, त्यो नजरामा हो।
धान चिन्ने हो करे।
अनि गाउँ चाहिँ यो हो
त्यो पकाटाको छेउ होला।
पोकटा।
त्यो पकाटाको छेउमा एक जोर भजाएको हो, नत्र यत्रो यत्रो ठुलो निस्केको हुन्छ।
उदेश छैन क्या हाम्रो त्यो पोकटाको।
भोलि आउँदाखेरि पूजा गर्न होला नि त, फर्केर आउँदा पूजा गरेर स्वाट्टै आउने हो, बस्ने होइन।
म त बस्ने भनेको त।
पराउने
गाडीमा जाने हो। लट्ठी बनाउँदै हो आमाले टिक्ने। बाटो नै चिप्लो रहेछ, यस्तो चिप्लो बाटो। कस्तो मेत्रो लिएर आएर ठिकै भयो, मेत्रो नल्याए त पानीले। फुपूको नम्बर छैन फुपूसँग त। ए ल ल। मे
आखै जुगा हेर्न।
अब यसको त जुगा अहिले तानिन्छ अहिले। आमा जुगा पाउने रहेछ र नि। ल छैन मलाई त। धुप्पी थान आउन थाल्यो।
पूजा गर्ने
राम्रो बाघ लगाएको रहेछ।
पराईको मकै टेकिदिला।
यो बदाम यस्तो यहाँ फाल्यो भनेपछि यस्तो कुच्चियो भने बाटोमा राखेर अर्कोचोटि फल्छ अरे धेरै। जुनको गोलो लागिसकेको छ त्यहाँ। जाडो छ। यस्तो मिठो बसाउँछ यो सल्लाहको। यो के हो, फल हो यो।
पछाडि ब्याग हुन्छ भन्दा तल्ल टिनु तना चाँगर गुल्दियो भने छैन।
तर अलि चिसो छ के, त्यो भएर भयो।